यस रङ्गबुल निम्न बुनियादी पाठशाला एकदमै जीर्ण अवस्थामा रहेको थियो र जब कि बर्खा झरीको पानी आउँथ्यो, हामीले किचनको भाँडाहरू लगेर डल्लै रुममा थाप्नुपर्ने अवस्था थियो र त्यस्तो अवस्थाबाट आज हाम्रा जीटीए कार्यपाल श्री हाम्रो अनित थापाज्यू, साथसाथै हाम्रा क्षेत्रका सभासद श्री राजेश चौहानज्यूले उहाँको दूरदर्शिताको कारणले आज हामीले यस रङ्गबुल जुनियर बेसिक स्कुललाई नयाँ रूप दिन उहाँहरूले हामीलाई पूर्ण सहयोग गरिदिनुभयो र उहाँहरूको पहलमा यति सुन्दर भवन यहाँ निर्मित भयो। त्यसकसले गर्दा हामी हाम्रा जीटीएका कार्यपाल सदस्य अनित थापाज्यूप्रति हामी धेरै धेरै कृतज्ञता छौँ हामी स्कुल पक्ष र हामीले केही दिन नसके तापनि हामी स्कुल पक्षबाट एउटा सानो टोकन अफ लभ सरलाई हामी दिन गइरहेका छौँ र यसको निम्ति म मेरा गुरुआमा है अति शिक्षिकागणहरूलाई यो कार्य सम्पन्न गरिदिन म निवेदन गर्दछु। साथसाथै हाम्रा अति आदरणीय सभासद साथै जीटीएका डिप्टी चेयरम्यान सदस्य राजेश चौहानज्यूलाई पनि पाउकष्ट गरी मञ्चमा आइदिनु हुन म निवेदन गर्दछु। साथसाथै आजको यस कार्यक्रममा हाम्रो यति सुन्दर भवन निर्माण गरिदिनु हुने हाम्रा कन्ट्र्याक्टर दाजु सदस्य अरुण अग्रवालज्यूलाई पनि हामी स्कुलको पक्षबाट टोकन अफ लभ दिन गइरहेका छौँ। उहाँलाई पनि कार्यपाल सदस्य अनित थापाज्यूप्रति हामी यो कृतज्ञता स्वरूप हामी यो भेट प्रदान गर्न गइरहेका छौँ। र यसरी नै हाम्रा क्षेत्रीय सभासद सदस्य राजेश चौहानज्यूलाई पनि हामी टोकन अफ लभ दिन गइरहेका छौँ। र यसरी नै हाम्रा एजेन्सी सदस्य दाजु श्री अरुण अग्रवालज्यूलाई पनि हामी खदामा बोलाएर टोकन अफ लभ प्रदान गर्न गइरहेका छौँ। र यसरी हाम्रो यस भेटलाई स्वीकार गरिदिनु भएकोमा हाम्रा क्षेत्रीय कार्यपाल, यसरी हाम्रा जीटीए कार्यपाल सदस्य अनित थापाज्यू, साथसाथै क्षेत्रीय सभासद हाम्रा राजेश चौहानज्यू, साथै हाम्रा अरुण अग्रवालज्यूलाई हामी स्कुल पक्षबाट धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै उहाँलाई यथास्थानमा बसिदिनु हुन म निवेदन गर्दै र हाम्रा रङ्गबुलका सम्पूर्ण शिक्षक शिक्षिकावर्गलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो सानो टोकन अफ लभको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छौँ र हाम्रा यस सञ्चालक महोदयलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।